प्रसाई जिन्दाबाद।
Welcome back Arjun Bhattarai YouTube च्यानलमा होइन। तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म ठ्याक्क कहाँ जाँदैछु भनेर थम्बनेल हेरेर थाहा पाइसकिहाल्नु होला होइन। अनि ठ्याक्क हाम्रो शिवराय मन्दिर बन्दैछ होइन। शिवराय मन्दिर बन्ने बन्नमा छ, बन्दैछ। सर जाँदैछु साइकलमा अहिले चाहिँ। यसो सर कपाल काट्न जाने हो होइन। अनि अब भोलि परेर 12को एक्जाम पनि हो नि त होइन। 12को एक्जाम पनि भोलिदेखि हो। अनि ठ्याक्क अब 12को एक्जाम त दिनु पऱ्यो। 21 गतेबाट 12को एक्जाम पनि स्टार्ट भयो। अस्ति पनि एक्जाम सरेर कस्तो लफडा लागिरहेको। मैले एक्जाम सकेर यस्तो भिडियो ल्याउनु खोज्दैछु नि, तपाईँहरूले कुनै पनि नेपालको युट्युबरले त्यस्तो काम गरेको छैन होला कि जब त्यस्तो काम चाहिँ मैले गर्न आँटेको छु क्या। नेपालको कुनै पनि युट्युबरले त्यस्तो काम भिडियो बनाएको छैन कि जस्तै मैले बनाउन आँटेको भिडियो चाहिँ त्यस्तो खाले खतरा भिडियो हो क्या होइन। त्यसको लागि चाहिँ अलिक पर्खिनुपर्छ, टाइम लाग्छ होइन, अनि अलिक खर्च पनि लाग्छ नि त। त्यही भएर अलिक पर्खिरहेको छु मैले। हेलो साथी हो होइन, म त ठ्याक्कै दमक आइपुगिसकेँ कपाल काट्नलाई होइन। कपाल काट्नलाई दमक कपाल काट्न जान्छु भनेको थिएँ नि त। अनि कपाल काट्नलाई म ठ्याक्कै सन्देश दिएकोमा निल डेभिडमा आएको छु कपाल काट्नलाई। ठ्याक्कै बाहिर देवप्रसाद चोक यतापट्टि, देवप्रसाद चोक होइन, देवप्रसाद चोकदेखि यतापट्टि एनएससिआइसिआई ब्याङ्क भएको भवनमा छ नि त निल डेभिड त। तपाईँले पनि आउनु सक्नुहुन्छ कपाल काट्नलाई होइन। यस्तो राम्रो राम्रो कपाल काट्नुहुन्छ अरे यहाँ। ठ्याक्क यहाँभित्र म जाँदैछु होइन। यस्तै छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर होइन। अनि यहाँभित्र हेर्न सक्नुहुन्छ दोकान लुगा पसलहरू राम्रो राम्रो छ।
ठ्याक्कै उँभो जाँदैछु, निल डेभिड माथिल्लो तलामा छ नि त। अनि माथिल्लो तला जाँदैछु म चाहिँ अहिले होइन। अनि तल्लो तलामा दोकानै लुगा पसलहरू छ होइन। अनि माथिल्लो तलामा चाहिँ म निल डेभिडहरू अनि एनएससिआइसिआई ब्याङ्कहरू छ माथिल्लो तलामा चाहिँ। अन्त ठ्याक्क अशोक दाइ बसिराख्नु भएको छ बाहिर त्यहाँ। लो अशोक दाइ।
साथीहरू होइन, म ठ्याक्कै दमक निल डेभिडमा आइसकेको छु होइन। यहाँ निल डेभिड ठ्याक्कै म निल डेभिडमा आइसकेको छु कपाल काट्नलाई।
यहाँ हेर्न सक्नुहुन्छ निल डेभिड ठ्याक्कै। अनि तपाईँहरूलाई निल डेभिडको म भित्र लाँदैछु होइन, भित्र देखाउन जाँदैछु। यहाँ माथि ठ्याक्कै निल डेभिड लेखेको छ। अनि मुनि पनि कस्तो राम्रो छ अहिले। भित्र सरर लाँदैछु। अनि अहिले त्यो किनभने अहिले मान्छे भिड छैन कि आज चाहिँ, किनभने लाइन छैन नि त। अनि त्यही भएर त्यति साह्रो भिड छैन अहिले, दुई तिनजना हुनुहुन्छ। अनि कपाल सपाल काटिदिँदै हुन्छ दाइले पनि त्यहाँ माथि के अरे अनुहारमा दाइले त्यो दाढी साडी काटिदिँदै हुन्छ। अनि क्यामेरामा त कस्तो राम्रो देखिँदैछ यो ऐनामा त नि मलाई पनि। अब ठ्याक्कै मेरो पालो आइसकेको छ कपाल काट्नलाई त यहाँ होइन। अनि औषध दाइले अब कपाल काटिदिनुहुन्छ मेरो त्यो अब।
आज अब अर्जुन भाइको कट हुन आँट्यो।
दामी काटिदिनु, ह्यान्डसम देखिन।
ह्यान्डसम देखिनु पर्यो।
र सानो केटाहरूको बिहेमा, सानो केटाहरू भाग्य दाईको साथीको बिहेमा एउटा केटी पट्याउनु पऱ्यो अब।
सानो केटाहरूको बिहेमा, भाग्य दाईको साथीको बिहे छ।
अँ, सानो केटाहरू।
त्यसमा चाहिँ केटी पट्याउने
भनेर यसो ह्यान्डसम बन्न आएको नि अब।
ए, केटी पट्याउने काम गर्नु हुँदैन, सोल्टिनी चाहिँ ठिकै साथीभाइ।
सोल्टिनी त हो नि, सोल्टिनी पट्याउनु परेन एउटा।
यत्रो 2-3 हजार रुपियाँ खर्च गरी गरी कपाल पालेको नि अब काट्नु पऱ्यो होइन। माया लागिरहेको छ कपालको नि मलाई चाहिँ, कपाल काट्न मन पनि छैन। मेरो ठ्याक्क कपाल काटिसकेँ होइन। अब ठ्याक्कै धुन मात्रै बाँकी हो। अनि दाइ यता पङ्कज दाइ त्यता मेकअप के अरे गरिदिँदै हुन्छ नि त, अनुहार सफा गरिदिँदै हुन्छ दाइहरूको। अनि त्यही भएर अनि एकछिन बसिरहेको छु म चाहिँ। होइन, यहाँ सक्नुहुन्छ पङ्कज दाइले खतरा अनुहार सफा गरिदिँदै हुन्छ।
अनि अहिले त्यो दोकानमा भिड भइसकेको छ, उता पनि मान्छे यता पनि मान्छे, सब कपाल काट्ने मान्छे आइसक्नु भयो धेरैजना। अहिले ठ्याक्कै लाइन पनि आइसकेको छ नि त, ठ्याक्कै मेरो पालो आइसकेको छ होइन। अनि पङ्कज दाइले त्यो मजाले मालिस गरिदिँदै टाउको धोइदिँदै हुनुहुन्छ यहाँ होइन, हेर्न सक्नुहुन्छ तपाईँले पनि। ठ्याक्कै यहाँ त्यो हावा लाउँदै तातो हावा लगाइदिँदै कपाल सुकाइदिँदै हुन्छ पङ्कज दाइले होइन। अनि मलाई अलिक हतार हतार छ नि त, त्यो छिटो छिटो गरिदिँदै हुन्छ दाइले। अनि यस्तै छ। अनि मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नु, लाइक कमेन्ट सेयर होइन।
हेलो साथी हो होइन, म चाहिँ कपाल सपाल काटेर अनि सबै सबै गरिसकेँ होइन। ह्यान्डसम बनिसकेँ नि त। अब बिहेको लागि तयारी गर्नु पऱ्यो नि त। स्पेसल मान्छेको बिहे छ नि त, अनि स्पेसल मान्छेको स्पेसल निम्तो छ नि त। अनि त्यही भएर अनि बिहेमा जानलाई अलि ह्यान्डसम बनेको होइन। अनि तर भोलिदेखि बाह्रको एक्जाम पनि स्टार्ट भयो होइन, एक्जाम पनि दिने हो। अनि पर्सि बिहेमा पनि जाने हो। स्पेसल मान्छेको बिहेमा तपाईँहरूलाई लिएर जाँदैछु म होइन। अनि यस्तै छ। अनि निल डेभिडमा यस्तो कपाल काट्नु यस्तो राम्रो छ नि, सुविधाहरू सबै गरिदिनुहुन्छ, धोइदिने यताउति मालिस सालिस यताउति सब थोक हुन्छ होइन। मैले चाहिँ नगरेको, म बिमारी छु नि त, त्यही भएर अनि मालिस चाहिँ नलिएको मैले, टाउको भरे के हुन्छ भनेर। अनि यस्तो छ यहाँ मान्छेहरू भिड, त्यति साह्रो भिड छैन किन लाइन गरेर नि बस्दा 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 गरेर भर्खर लाइन आएको छ। अनि त्यही भएर मान्छे अहिले धेरैजना फर्केर गइसक्नु भएको छ।
नमस्कार, म दमकको निल डेभिडबाट बोलेको हो। हजुर, देवकोटा चोकमा रहेको निल डेभिड सेलुन पूर्वपट्टि एनआइसिआइसिआई ब्याङ्क भएको भवन हो। दमक सहकारी भवन भनिन्छ यसलाई। यहाँ निल डेभिड दोस्रो तल्लामा रहेछ। हजुरहरू आउनुहोस्, यहाँको सर्भिस कस्तो लाग्छ हजुरहरूलाई एकचोटि आएर हेर्नुहोस्, तपाईँलाई कतिको मनपर्छ। विगत 17 वर्षदेखि चल्दै आएको निल डेभिड हो सर। अब हुन्छ, कटिङ हुन्छ, कलरिङ हुन्छ, कर्ली हुन्छ, फेसियल हुन्छ, बेहुलाको लागि विशेष छुट हुन्छ। हरेक कुरोमा 10% 5% डिस्काउन्ट गरेर हामी काम गर्छौँ। त्यो अनुसारले हो। हेयर कटमा चाहिँ डिस्काउन्ट नो छ है, तर पनि।
यहाँबाट ठ्याक्कै हिँडिसकेको होइन। अनि यस्तै छ, रमाइलो छ। तपाईँहरू आउनु होला यहाँ कपाल काट्न। यस्तो सर्भिसहरू, यस्तो राम्रो राम्रो सर्भिसहरू छ होइन। ठ्याक्क यहाँनिर एनआइसिआइसिआई ब्याङ्कको यतापट्टि त्यही तलामा छ निल डेभिड होइन। के अरे सहकारी भवन भन्छ यसलाई भन्नु चाहिँ। यहाँ आउनु र कपालहरू काट्न यस्तो राम्रो राम्रो छ। हरेक पर्सेन्ट 10% 15% डिस्काउन्ट पनि चलिरहेको हुन्छ यहाँ होइन। डिस्काउन्ट भइरहेको हुन्छ कपालहरू काट्न आउँदाखेरि तपाईँहरूलाई होइन, धेरै डिस्काउन्टहरू छ। अनि म बाटोमा थोरै थोरै बनाउँदा यस्तै छ। अनि म चाहिँ अब घरतिर जाँदै आँटेको, घरतिर हिँडेको नि त। अन्त सर जाँदैछु होइन। देवकोटा चोकै हो नि त, देवकोटा चोकदेखि ठ्याक्कै देवकोटा चोकदेखि यतापट्टि छ होइन निल डेभिड चाहिँ। चार्जर सार्जर बोकेँ नि, फेरि अहिले फेरि चोरिन्छ र त्यस्तो छ। अनि मैले बाटोमा थोरै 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 बनाउँछु ल। हेलो साथी, मैले चाहिँ काठमाडौँ निल डेभिडमा कपाल काटेर आउँदै थिएँ होइन। दुर्गा प्रसाईको आन्दोलन चलिरहेको रहेछ यहाँ चाहिँ। दुर्गा प्रसाई कपाल काटेर आउनु। सबै बहिनीहरू छन्।
राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान जिन्दाबाद। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर।
अर्जुन भट्टराई 2024, अर्जुन भट्टराई। हजुर, अर्जुन भट्टराई।
गाडी नल्याउनु नि फेरि, तोडिएला नि फेरि।
यहाँ चाहिँ खतरा राजाबाजीको आन्दोलन खतरा चल्दै रहेछ। अनि म चाहिँ एक राउन्ड डुलेँ, एकछिन एक राउन्ड डुल्न सक्दैछु होइन, जाँदैछु म पनि आन्दोलनतिरै जान।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। सहकारी वित्तीय संस्था खबरदार, सहकारी वित्तीय संस्था खबरदार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नीलदेव नगर कपाल काट्दै गरेर आउँदाखेरि चाहिँ दुर्गा प्रसाई आन्दोलन खतरा चल्दै रहेछ अरे यहाँ। अनि मान्छे टन्नै आइरहेको रहेछन्। अनि मैले चाहिँ थोरै भिडियो बनाएर हालिदिइसकेको छु होइन। यस्तै छ। मेरो च्यानललाई सब्सक्राइब गर्ने, लाइक कमेन्ट चाहिँ होइन।
यो आन्दोलनको उद्देश्य चाहिँ के रहेछ भन्दा दुर्गा प्रसाई रिहा गर भन्ने उद्देश्य रहेछ होइन, आन्दोलनको मेन उद्देश्य चाहिँ। अनि त्यो झुटा जुन जुन मुद्दाहरू लागेको छ नि, त्यो मुद्दाहरू खारेज गर भन्ने रहेछ। अनि त्यही भएर दुर्गा प्रसाईको खतरा आन्दोलन चलिरहेको रहेछ दमकतिर होइन। दमक बिर्तामोड सबैतिर आन्दोलन छ, अलिअलि हल्का यो भनौँ न। अनि म चाहिँ सरर घरतिर जान आँटेको र बस्न सरेर।
हेलो साथीहरू होइन, हामी ट्याक्कै दुर्गामारी, म चाहिँ ट्याक्कै दुर्गामारी आइपुगिसकेँ होइन। अनि दमकमा आन्दोलन खतरा चलिरहेको थियो। त्यस्तै छ। दुर्गामारी चोकैमा तल जाँदैछु अब डाइरेक्ट म। बाटो काट्दैछु होइन। अनि यस्तै छ, रमाइलो भयो। अब सबैजनाले 12को एक्जाम राम्ररी दिनु होला, साथीभाइ दाजु दिदी बहिनीहरूले सबैजनाले 12को एक्जाम राम्ररी दिनु भन्न चाहन्छु मेरो तर्फदेखि। मेरो युट्युब फ्यामिलीले पनि जो जो एक्जाम दिने हुन्छ मेरो साथीभाइहरूले सबैजनाले मजाले राम्ररी दिनु, पढेर, म जस्तो नपढेर डुलेर एक्जाम नदिनु होला भन्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर होइन। नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई।